यो चाहिँ इन्डिया नेपालको बोर्डर हो, देख्न सकिन्छ एकदम मजाले। काकारेभिटाको देखि यता इन्डियन बोर्डर लाग्नेहरू यहाँ चाहिँ, यहाँदेखि चाहिँ इन्डिया लाग्छ भनेर देखाएको छ बोर्डले। देख्न सकिन्छ एकदम मजासँगले यस्तो छ बाटोघाटो चाहिँ राम्रो रहेछ जे होस्। अनि अब मान्छेको पनि आवाजावाही भिडभाड पनि धेरै रहेछ। बस स्ट्यान्ड यता माथि भित्र साइडमा रहेछ कुनै ठाउँमा। अनि म चाहिँ अब फर्किँदैछु, यता आएको थिएँ अघि, फर्किँदैछु। यो चाहिँ नेपाली प्रहरीको गाडी रहेछ, यहाँनिर रोक्नु भएको छ। अनि केही छ पुरा सबै यहाँ चाहिँ प्रायः दलाली मात्रै हुँदो रहेछ। काउन्टरहरूमा पनि दलाली, अनि मान्छे पनि अब यता दलाली उता दलाली, सबै दलाली मात्रै रहेछ कि। यहाँको दलाली देखेर घरिघरि त बस स्ट्यान्डमा आएको छु, देख्न सकिन्छ एकदम मजाले। यस्तो छ काकारेभिटाको बस स्ट्यान्ड चाहिँ। यहाँ चाहिँ यो यहाँदेखिको यो टिकट काउन्टर हो। अनि पैसा साटफेर गर्ने ठाउँ पनि रहेछ। यहाँदेखि भनेको चाहिँ ओ तलसम्म अर्पारै रहेछ, देख्न सकिन्छ एकदम मजाले। म जाँदैछु। यस्तै छ सबै। यहाँ चाहिँ बन्द रहेछ, कुनै एउटा दुइटा चाहिँ अहिले खोलेकै छैन होला सायद। अब सबै काउन्टरहरू यिनीहरू चाहिँ काउन्टरहरू, पसलहरू हुँदै धेरै रहेछ, तर धेरै चाहिँ काउन्टर देखिरहेको छ अहिले चाहिँ। पैसा साट्ने मात्रै कुरा गर्दा हुन्छ। यहाँ चाहिँ सबै पैसा साट्ने टिकटहरू गर्दै सबै यस्तै यस्तै छ सबै। अब यहाँ पनि खाजापानीहरू चिया नास्ताहरूको लागि चाहिँ यहाँ देख्न सकिन्छ। यता यस्तो छ, अनि यस्तो छ पुरै यहाँको चाहिँ छ पुरै। पकाएर चिया पानी पनि यस्तो रहेछ। त्यो छ चाहिँ
यहीँबाट जान
छ यहाँ चाहिँ। यस्तो दामी ठाउँ रहेछ यहाँ चाहिँ, यस्तो दामी ठाउँ छ। त्यहाँ पनि आएको अहिले चाहिँ बोर्डर यता चाहिँ भक्तपुर स्ट्यान्ड दमक चिसापानी हुँदै जाने रहेछ त हाम्रो साइड चाहिँ। यतातिर चाहिँ नेपाली प्रायः कमै हुँदो रहेछ भन्ने चाहिँ यहाँबाट बुझिन्छ कि बुझ्नु चाहिँ। पहाडी हो पहाडी, अब यस्तो छ, यस्तो छ एकदम मजाले। भोइस चाहिँ राम्रो सुनिएको छैन होला, म किनकि साह्रो बोलेको छैन, त्यही भएर राम्रो सुनिँदैन होला कहिले चाहिँ होइन। अब यो ठाउँमा चाहिँ पहिलोचोटि आएको नि त, त्यही भएर मलाई त्यति राम्रो यहाँको चाहिँ बारेमा चाहिँ मलाई केही थाहा छैन र। तर ठाउँ चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। यहाँभन्दा पर त अब तेर्सैदेखि चाहिँ के जाँदा अब ठाउँहरू रहेछ, देख्न सकिन्छ एकदम मजाले। गाडीहरू आउने जाने एकदम सहजै रहेछ बाटो चाहिँ, जे होस् धेरै रहेछ, देख्न सकिन्छ। यहाँ चक्लेटहरू पनि थरी थरीका पाइँदो रहेछ। यहाँ चाहिँ देख्न सकिन्छ एकदम मजाले। यो चाहिँ सबै काउन्टर हो। यहाँदेखि चाहिँ इटहरी पूर्व पश्चिमतिर जाने गाडीहरू चाहिँ प्रायः सबै यहाँ रोकिँदो रहेछ। देख्न सकिन्छ एकदम मजाले।
ठाउँ छ, ठाउँ चाहिँ गाडी त यता त कति बन्ने र टन्नै रहेछ यहाँ। अझ बाटो लाग्न थालेछ, देख्न सकिन्छ एकदम मजाले। यस्तो छ, यस्तै छ ल। यहाँसम्म छ, यहाँ तलदेखि आएको चाहिँ काउन्टर चाहिँ इन्डियाको पैसा सारफेर गर्नका लागि पनि एकदम मजाको रहेछ। यहाँदेखि चाहिँ देखिन्छ बसहरू चाहिँ यता ठुलो रहेछ। यहाँ चाहिँ स्ट्यान्ड, यतातिर चाहिँ सबै बसको स्ट्यान्ड एरिया रहेछ। देख्न सकिन्छ एकदम मजाले चिया पकाउनेहरू हुँदै खाजा पानीहरू चाहिएमा यतातिर रहेछ। मान्छे आउजाउ राम्रै छ यहाँ उदी देख्न सकिन्छ एकदम मजाले। बसहरू पनि जाँदैछन्, कुनै कुनै आउँदैछन्, देख्न सकिन्छ। ठुलो रहेछ स्ट्यान्ड पनि। तर अब म चाहिँ यहीँ हिँड्दैछु। आयो अर्को गाडी त्यसो है, गाडीहरू चाहिँ हो। यो चाहिँ इन्डिया नेपालको बोर्डर काकारेभिटा हो। यो चाहिँ काकारेभिटाको चाहिँ यो बस स्ट्यान्ड हो। यो चाहिँ देख्न सकिन्छ काउन्टरहरू यता मजाले यस्तो देखिन्छ पुरा भरपार। यो चाहिँ काकारेभिटाको काउन्टर हो, कहाँ जाने भनेर चाहिँ सबै सोधिरहेको हुन्छ। यस्तो गाडीहरू यता छन्, यहाँ माथि पुरै टन्नै छन् गाडीहरू पनि देख्न सकिन्छ एकदम मजाले। जाँदैछु म चाहिँ यतातिर। यस्तो छ गाडीहरू चाहिँ एकदम मस्त छन्। यो चाहिँ बोर्डरको उताबाट आउँदा चाहिँ हाम्रोतिर धनकुटादेखि आउँदा चाहिँ दाहिने साइड हो यो, तर यतादेखि चाहिँ देब्रे साइड पर्छ। देख्न सकिन्छ यो घर चाहिँ यस्तो छ। अनि ठ्याक्कै यहाँदेखि उता चाहिँ इन्डियन बोर्डर रहेछ, काकारेभिटा, गुवाहाटी अनि सिलगढी, कलकत्ता भन्ने चाहिँ यता रहेछ ठाउँ चाहिँ हुँदै जाने रहेछ यता पर चाहिँ देख्न सकिन्छ मजाले। यस्तो छ बाटो ठाउँहरू चाहिँ गाडीहरू।
म अनि शुक्रबार हिजो मात्रै आएँ नि, म यसो विचार गरेँ 5जना भनेर पनि के हो त भनेर त। अनि सोधेँ पनि हिजो कुरो भएको 5 दिनमा आएको रहेछ। शुक्रबार दार्जिलिङको बस
मन लागेको थियो
एकपल्ट पनि तपाईँ घुमेर आउनुपर्छ र एकपल्ट। नेपाली भन्छ जो पनि नेपाली जेको नाम सोधे पनि जो पनि नेपाली भन्छ।